नमस्कार सबैजनालाई। आज म पुनः हाम्रो ब्याचलर इन सिभिल इन्जिनियरिङकै अप्लाइड मेकानिक्स स्ट्याटिक्स भन्ने विषयसँग आधारित फ्रिक्सनको टाइप्स 3 को न्युमेरिकल लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले धेरै कुराहरू त टाइप्स 2मा भनिसकेको छु। जसले मेरो टाइप्स 2को भिडियो हेर्नुभएको छ उहाँहरूले चाहिँ टाइप्स 3को भिडियो चाहिँ त्यति धेरै हेर्नु पर्दैन, किनकि सजिलो प्रश्न छ। हजुरलाई मैले सर्टकटमा भनिदिन्छु त, त्यति लङमा जाँदैन। टाइप 2 जतिको म लङमा चाहिँ जाँदैन। सर र हजुरलाई चाहिँ कसरी आयो, के के आयो हजुरलाई म भनिदिन्छु है त। क्वेसनले के भनेको छ भन्दाखेरि a 10 meter ladder is leaning against a smooth vertical wall भनेको छ, जुन ल्याडरको लेन्थ हामीलाई 10 मिटर गिभन छ। And the floor with the friction coefficient, हामीलाई फ्रिक्सनल कोएफिसिएन्ट हामीलाई म्यू पनि हामीलाई गिभन छ है। Determine the normal reaction force, normal reaction force निकाल्नु भनेको छ। And the frictional force at the top and bottom of the ladder है। हामीलाई डिस्टेन्स निकाल्नु परेन, हामीले जसरी अगाडिको टाइप्स 2को हिसाबमा हामीले डिस्टेन्स एक्स कति डिस्टेन्समा पुगिसकेपछि स्लिपेज हुन्थ्यो भन्ने थियो, त्यो स्लिपेज भएको डिस्टेन्स चाहिँ हामीले निकाल्नु परेन। हामीले जस्ट के निकाल्नु पऱ्यो भन्दाखेरि चाहिँ नर्मल रियाक्सन र फ्रिक्सनल फोर्स टप र बटममा। भन्नुको अर्थ यसलाई हजुरले बी मान्नुहुन्छ, यसलाई हजुरले ए मान्नुहुन्छ भने एमा आउने फ्रिक्सनल फोर्स र नर्मल रियाक्सन, बीमा आउने फ्रिक्सनल फोर्स र नर्मल रियाक्सन यति निकाल्नु पर्ने छ। Assume weight of a ladder be 250 newton. मान्छेको कुरै आएको छैन, मान्छे हिँडेको कुरै आएको छैन, जस्ट ल्याडरको हामीलाई वेट गिभन छ भनिसकेपछि यसलाई हामीले धेरै नै सजिलो तरिकाबाट गर्न सक्छौँ। ल सुरु गरौँ है त। ल प्रश्न अनुसार हामीले के गराएका छौँ भन्दाखेरि एउटा फिगर बनाएका छौँ, हजुरले पनि बुझ्नुहुन्छ, हामीले अगाडि टाइप्स 2मा डिस्कसन गरिसकेका छौँ। अब यो ल्याडर छ, यो ल्याडर यतातिर मुभ हुन खोज्छ, यतातिर मुभ हुन खोज्दा किनकि माथिबाट यसको लोड आइरहँदाखेरि, यसको आफ्नो वेट आइरहँदाखेरि, यसको सेल्फ वेट आइरहँदाखेरि यो चाहिँ यतातिर मुभ हुन खोज्छ, यसको अपोजिट डिरेक्सनमा फ्रिक्सनल फोर्स लाग्छ भन्ने कुरो हजुरलाई मैले अगाडिको भिडियोमा पनि हजुरलाई भनिसकेको छु। सिमिलरली हामी हेर्छौँ बी भन्ने पोइन्टमा पनि यो ल्याडर यो यसको चुच्चो चाहिँ जुन अगाडि मुभ हुनु भनेको यो तलतिर मुभ हुनु हो, किनकि यो अगाडि मुभ हुनु यो माथितिर मुभ हुनु त्यो पोसिबल छ र छैन नि त। भनेपछि यो यता मुभ हुन्छ भने यो तलतिर मुभ हुन्छ, यो भित्रतिर मुभ हुन्छ भने माथितिर मुभ हुन्छ। यो त हामीले थाहा भएकै कुरा हो, यसमा मैले खालि धेरै चर्चा परिचर्चा गरिरहनु परेन। र फ्रिक्सनल फोर्स, रियाक्सन फोर्स है, फ्रिक्सनल र नर्मल रियाक्सनको कुरा पनि मैले टाइप्स 2मा मजाले भनिसकेको छु। फ्रिक्सनल फोर्सको पर्पेन्डिकुलर डिरेक्सनमा रियाक्सन फोर्स लाग्छ, नर्मल रियाक्सन लाग्छ हजुरलाई मैले भनिसकेको छु। फ्रिक्सनलको पर्पेन्डिकुलर डिरेक्सनमा नर्मल रियाक्सन लाग्छ भनिसकेको छु। र जहिले पनि वेट भनेको कुनै पनि अब्जेक्टको वेट चाहिँ के हुन्छ, भर्टिकली डाउनवार्ड लाग्छ, यो कुरा पनि मैले भनिसकेको छु, धेरै कुरा भनिरहनु परेन। र यसको लेन्थ हाम्रो 10 मिटर छ भने जस्ट 5 मिटरमा के हुन्छ भन्दाखेरि, किनकि यसको रिजल्टेन्ट जुन वेट हुन्छ यसको सेन्टरबाटै पास हुनुपर्ने हो, त्यही भएर सेन्टरबाट पास भयो डब्लु, यो कुरा पनि मैले भनिरहनु परेन जी। अब हामी हेर्छौँ summation FY is equal to 0, vertical फोर्सलाई हामी जिरो गर्छौँ भने RA vertical upward positive, FB vertically upward positive, दुईवटा पोजिटिभ, माइनस डब्लु तलतिर लगाइरहेको छ, minus W is equal to 0 है। अब हामी यहाँबाट हेर्छौँ भने चाहिँ हामीलाई 250 गिभन छ होइन, वेट अफ ल्याडर हो भनिसकेपछि अब एफबी, अब एफ भनेको फ्रिक्सनल फोर्स हो, फ्रिक्सनल फोर्स भन्नुको एफ भन्नु र म्यु आर भन्नु एउटै हो, हजुरलाई मैले भनिसकेको छु। एफ is equal to के हुन्छ, म्यु आर हुन्छ, भनेको एफ ए छ भने म्यु आरए हुन्छ, एफबी छ भने म्यु आरबी हुन्छ। यो कुरा मैले खासै भनिरहनु परेन। भनेपछि एफबी छ भने म्यु आरबी, म्यु भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन हो जुन हामीलाई 0.4 क्वेसनले गिभन छ, यहाँबाट इक्वेसन 1 भयो। अब जाउँ summation FX is equal to 0, horizontal फोर्सलाई positive मानियो भने यो भित्रतिर गइरहेको छ है, भित्रतिर यो डिरेक्सनलाई पोजिटिभ मानियो भने FA positive RB negative, FA minus RB is equal to 0, RB is equal to FA गर्न पाइन्छ। अब एफए भनेको म्यु आरए हो, भनेपछि म्यु आरए, म्यु भनेको 0.4 भनेपछि अब जुन यो आरबी छ यो आरबीको भ्यालु हजुरले यहाँ ल्याएर पुट गर्नुहुन्छ भने चाहिँ we can get the value of RA easily। भनेपछि from equation 1 and 2 RA को RA plus 0.4 RB भनेको थियो 0.4 RA हो, त्यो भएर 0.4 into 0.4 RA ठिक छ, is equal to 250। अब यहाँबाट हजुरले सल्भ गर्नुहुन्छ भने you can get the value of RA, सजिलैसँग, खासै गाह्रो छैन। अब हामी एफए निकाल्नु पऱ्यो। अब एफए निकाल्नको लागि के गर्ने भन्ने कुरो छ। अब एफए निकाल्नको लागि एफए भनेको त म्यु आरए हो, म्युको म्यु थाहा छ, आरए भनेको भर्खरै निकालिसकेका छौँ, यहाँबाट एफए पनि आयो है। अब हामीले निकाल्नु पर्ने त के के हामीले निकाल्नु पर्ने चारवटा कुरा निकाल्नु पर्ने हो। के के निकाल भनेको छ? यी फ्रिक्सन टप र बटममा यसलाई मैले बी माने, यसलाई ए माने भने मैले निकाल्नु पर्ने भनेको एउटा एफए, अर्को आरए, अर्को एफबी, अर्को आरबी। यो चारवटा कुरा चाहिँ मैले निकाल्नु पर्ने हो क्वेसनले भनेअनुसार। भनेपछि अब मैले आरएको भ्यालु लगेर, मैले आरएको भ्यालु लगेर मैले चाहिँ इक्वेसन वानमा ल्याएर पुट गर्छु भने मैले आरबीको भ्यालु निकाल्न सक्छु, किनकि मलाई त आरए थाहा नि त। मैले आरएको भ्यालु लगेर मैले यहाँ पुट गर्छु भने अथवा मैले आरएको भ्यालु लगेर यहाँ ल्याएर पुट गरे पनि हुन्छ। Putting the value of RA in equation second, equation सेकेन्डमा ल्याएर मैले आरएको भ्यालु निकालेर राख्छु भने आरबी आउँछ, मजाले आरबी पनि आयो। अब आरबी आइसकेपछि एफबी भनेको म्यु इन्टु आरबी हो, म्यु इन्टु आरबी गरिसकेपछि यहाँबाट मेरो के आयो भन्दाखेरि चाहिँ एफबी पनि आयो। क्वेसनले सोधेको हामीलाई चारवटा कुरा हो। Hence the required normal reaction and friction at A and B are यी हामीले सिरियल वाइज लेखेका छौँ रेस्पेक्टिभली भनेपछि यो सिरियल वाइज नै छ है त। भनेपछि यसरी चाहिँ हामीले चाहिँ यो फ्रिक्सनको चाहिँ टाइप थ्रीको न्युमेरिकल पनि सकायौँ। खासै गाह्रो प्रश्न छैन। हजुरले मेन भनेको बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ नर्मल फोर्स कतातिर लगाइरहेको हुन्छ, फ्रिक्सनल फोर्स कतातिर लगाइरहेको हुन्छ, यो सामान्य कुराहरू हजुरले बुझ्नुभयो भने सजिलैसँग गर्न सक्नुहुन्छ। अब यो प्रश्नमा मैले चाहिँ अब धेरै टाइम नदिएको कारणले किन भन्दाखेरि चाहिँ टाइप टूको प्रश्नमा जुन यो प्रश्न छ टाइप टूको, यो टाइप टूको प्रश्नमा मैले डिटेलमा एक्सप्लेन गरेको थिएँ हजुरलाई मजाले, कसरी फ्रिक्सन कतातिर लगाइरहेको हुन्छ, मान्छे अगाडि बढ्दाखेरि फ्रिक्सनल फोर्स पछाडि लगाइरहेको हुन्छ आदि इत्यादि कुराहरू चाहिँ हजुरलाई मैले चाहिँ टाइप टूको न्युमेरिकल सल्भ गर्दै गर्दाखेरि हजुरलाई मैले भनिसकेको थिएँ। त्यही भएर म टाइप्स थ्रीमा चाहिँ खासै डिटेलमा गइनँ। त्यही पनि मैले आफूले भन्नुपर्ने कुराहरू होइन, मैले हजुरलाई सिकाउनु पर्ने कुराहरू चाहिँ टाइप्स थ्रीमा सिकाइसकेको पनि छु। अझै डिटेलमा हजुरले बुझ्न चाहनुहुन्छ भने टाइप्स टूको भिडियो हजुरले हेर्नुभयो भने टाइप्स थ्रीको भिडियो हजुरले सजिलैसँग बुझ्न सक्नुहुन्छ है त। आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो र सेमिस्टर वानको चाहिँ हामीले म्याथको भिडियो चाहिँ पैसा तिरेर मात्रै हेर्न मिल्ने व्यवस्था बनाएका छौँ। कसैलाई म्याथको भिडियो चाहिन्छ भने मेरो वाट्सएप नम्बर यही डिस्क्रिप्सन बक्समा राखिएको हुन्छ, त्यो ई सेवा नम्बर भन्नु नै मेरो वाट्सएप नम्बर हो, त्यसमा हजुरले मलाई कन्ट्याक्ट गरेर म्याथको भिडियो हजुरले किन्न सक्नुहुन्छ। आजको लागि यति नै हो। नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर म छिटै नै उपलब्ध हुनेछु। त्यतिन्जेलसम्मलाई बाई बाई, टेक केयर।